दर्शकवृन्द, यो एउटा अत्यन्तै महत्त्वपूर्ण खबर यहाँहरूमा सम्प्रेषण गर्दैछु। धेरै सेयर गरिदिनु होला। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 1 निवासी पार्वता तिमल्सिनाको यो पर्स अनि 5070 रुपियाँ पैसा अनि एउटा राष्ट्रिय परिचय पत्र सहित भेटिएको छ। झापाको बिर्तामोडको मुक्ति चोक आसपासमा भेटिएको भनेर हामीलाई जानकारी आएको छ। गङ्गामाया बोहराले यो सामान भेटेपछि हामीलाई खबर गर्नुभएको थियो। हामीले हाम्रो सामाजिक सञ्जालहरूमा हाल्यौँ, कसैले पनि सम्पर्क गर्नु भएन। अनि यो चाहिँ कसैको हो भनेदेखि सम्पर्क गरिदिनुहुन्छ होला, तपाईँको मार्फत चाहिँ यो भिडियो सम्प्रेषण गरिदिन आग्रह गर्नुभएको थियो र मैले यो भिडियो सम्प्रेषण गरेँ। उहाँलाई कसैले चिन्नुहुन्छ भने, एकचोटि मैले उहाँलाई फोटो पनि राखिदिएको छु, कसैले पनि चिन्नुहुन्छ भने उहाँलाई खबर गरिदिनु होला। अनि मैले माथि राखिदिएको नम्बर छ, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला र उहाँले लिन सक्नुहुन्छ। अहिले पनि उहाँको सामान एकदमै सुरक्षित रूपमा छ। एकचोटि फेरि पनि जानकारी गराएँ, 5070 रुपियाँ नगद पैसा अनि यो एउटा पर्स र यसभित्र रहेको यो राष्ट्रिय परिचय पत्र। यो राष्ट्रिय परिचय पत्रका कारणले उहाँको नामहरू खुलेको छ र पार्वता तिमल्सिना हुनुहुन्छ, झापाको भद्रपुर नगरपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ। सायद सामान हराएर उहाँ चिन्तामा हुनुहुन्थ्यो होला। यो खबर सबैमाझ पुर्याइदिनु होला।